मिरिक यो कम्युनिटी हलमा हाम्रो मिरिककै सब डिभिजन कमिटीका कन्भेनर महेन्द्र खड्काज्यूको अध्यक्षतामा हाम्रो आसेङ पाखरिन आसेङ एमके पाखरिन उहाँले सञ्चालन गर्नुभएको सभामा आज मिरिक ब्रान्च एसपिडब्ल्यू कमिटीको गठन गरियो र यसमा सभापति हाम्रो भाइ आरएस गुरुङ, आरएस देवान अनि सचिव प्रितम राई र उहाँहरूको नेतृत्वमा टोटल 32 जना कमिटी, हामीले 32 जनाको एउटा कमिटी बनाएको छौँ र यो कमिटीले जुन प्रकारले आज एसपिडब्ल्यूले काम गर्दैछ र यो एसपिडब्ल्यू भनेको पार्टी नै हो, किनभने यो एसपिडब्ल्यू जेएनएलए पार्टीको मेरुदण्ड हो र त्यो कारणले गर्दामा आज टी गार्डनको जुन चाहिँ समस्याहरू छ, आज यो ट्राइपार्टाइट मिटिङहरू चलिरहेछ, गेट मिटिङ चलिरहेछ, डिस्प्याच रोक्ने काम भइरहेको छ, तराई डुवर्समा जुन प्रकारले आज कमानै बन्द भइरहेको छ र त्यो सबैलाई ध्यानमा राखेर आज हामीले जुन प्रकारले काम गर्दैछौँ र यो श्रमिक निमुखाभन्दा निमुखा जो श्रमिकले आज विश्वमा सबैभन्दा कम्ती हाजिरा पाउने श्रमिकहरूले जुन चाहिँ 150 रुपियाँ हाजिरामा काम गर्ने विश्वमा सबैभन्दा कम्ती हो नि त्यो। त्यसले गर्दा त्यसमा पनि पिएफमा काट्दा 132 रुपियाँ पैसा पाउँछ। यो पैसाले हामीलाई पुग्दैन र एकदमै कम्ती भयो भनेर जुन चाहिँ आज हामीले आन्दोलन छेडेको छौँ र यो आन्दोलन 2015देखि 14देखि नै सुरु भएको हो यो मिनिमम वेजलाई लिएर र एडभाइजरी बोर्ड कमिटी आज मिनिमम वेज कमिटी उत्तर कन्यामा 2015मा बनियो र त्यहाँबाट नै कन्टिन्यू मिटिङहरू सञ्चालन भयो, कोही बेला कलकत्तामा पनि भयो र 30 तारिक चाहिँ हामीलाई भनेको थियो 17 तारिकको मिटिङमा कि 30 तारिक हामी मिनिमम वेज डिक्लेयर गर्छौँ भनेर जुन चाहिँ भनेको थियो, त्यो मिटिङ हठात सरेर 6 तारिक पुग्यो। 6 तारिकको दिन उत्तर कन्यामा मिनिमम वेजको लागि मिटिङ भयो, तर त्यो दिन पनि त्यहाँनिर कुनै प्रकारको हुनु नसक्दा हामी त्यहाँनिरै 3:30देखि धरनामा बस्यौँ र धरनामा बस्नुको कारण चाहिँ के हो भन्दाखेरि हामीलाई 6 तारिक त मिनिमम वेज दिन्छु, डिक्लेयर गर्छु भनेको हाम्रो कतिवटा आन्दोलनहरू थियो। हामीलाई 17 तारिकदेखि जुन चाहिँ हामीले 17 तारिक जब उहाँहरूले भनिसकेपछि 18 तारिकदेखि त्यो जुन चाहिँ आन्दोलन छेडेको थियो हामीले त्यो आन्दोलनलाई स्थगित गरिदिनुहोस्, हामी 30 तारिक मिनिमम वेज दिन्छु भनेको थियो। त्यो 30 तारिक मिटिङ नभएर 6 तारिक सर्यो, 6 तारिक त मिनिमम वेज हुन्छ भनेर हामी गएको हो। तर नहुँदाखेरि त्यहाँनिर जुन प्रकारको माहौल भयो त्यसलाई त एकदमै दुःखदायी एउटा भयो नि त त्यो माहौल होइन। त्यस्तो हुँदाखेरि चाहिँ राति हामी 11 बजीसम्म धरनामा बस्नु पर्यो र 11 बजी जोइन्ट लेबर कमिसनर आएर जुन प्रकारले हामीलाई एउटा रिक्वेस्ट गरेर ठिकै छ यो हामीले भन्यौँ, त्यति बेला भनेको थियौँ हामी त मिनिमम वेज ल्याउन आएको, हाम्रो त मिटिङ सकेको छैन, हामी त उठेकै छैनौँ, के कारणले चाहिँ तपाईँहरूले आज यो उठेर जानुहुँदैछ, यो त कन्टिन्यू मिटिङ गर्नुपर्छ भन्दाखेरि ठिकै छ भोलि हामी 4 बजीदेखि मिटिङ गर्छौँ भन्नुभयो र 4 बजीदेखि मिटिङ हुँदा पनि हामीले जे जे कुराहरू राख्नुपर्ने थियो सहृदयपूर्ण सरकार र हाम्रो बाइपार्टाइट मिटिङ भएको छ र त्यो मिटिङमा हामीले जे जे भन्नुपर्ने जति पनि भन्नुपर्ने सबै कुराहरू कति पाउनुपर्छ के हुनुपर्छ सबै हामीले बुझाएको छौँ र त्यसले गर्दा अब 13 तारिक एउटा मिटिङ हुने एउटा सम्भावना छ, किनभने गौतम देव जो मिनिस्टर हुनुहुन्छ उहाँ पनि बङ्गालको भारप्राप्त मिनिस्टर, उहाँले भनेको छ मलय घटक साहब लेबर मिनिस्टर हुनुहुन्छ, उहाँ आएर 13 तारिक मिटिङ गर्छ तपाईँहरूसँग भन्दा चाहिँ हामी उठेको हो त्यो धरनाबाट। र त्यसले गर्दामा 172 रुपियाँको जुन चाहिँ कुरा आएको थियो यो 172 रुपियाँलाई हाम्रो गोजमुमोको ट्रेड युनियनको साथीहरू र तृणमूल कङ्ग्रेसको साथीहरूले त मानिलिएको छ उनीहरूले, हामी चाहिँ मानिलिएको छैनौँ। जोइन्ट फोरम साथै एसपिडब्ल्यूले हामी नमान्नुको कारण चाहिँ के हो भन्दाखेरि आज 172 हुनु हुँदैन नि त, 172 त अस्ति नै नागिसकेको हुन्थ्यो नि त। हाम्रो प्रत्येक 3 वर्षमा जब रोज नेगोसिएसनको मिटिङ हुन्छ त्यति बेला 42% बढेको हुन्छ। त्यसले गर्दामा हाम्रो आज हाजिरा 3 वर्षमा 2018सम्ममा त हाम्रो त यति बेला त 192 भइसकेको हुन्थ्यो त। आज के कारणले 2.5 वर्षसम्म चाहिँ मिनिमम वेजलाई यता र उता गरेर जुन प्रकारले आज गरिरहेको छ, खेलाइचीपना भइरहेछ र हामीले त्यसलाई देखेर नै हामीले आन्दोलन गर्नु पर्यो, बाध्य भएको हो नि त। अब कहाँ जानु त हामी?
अब सरकारको पक्षमा सरकारलाई भन्दा पनि सुन्दैन, मालिकले पनि दिँदैन। अनि अब आन्दोलन त गर्नु पर्यो। हामीले आन्दोलन गरेको छौँ, तर गणतान्त्रिक ढङ्गमा गरिरहेको छौँ नि त। किनभने हामीले कुनै गाडी घोडाहरू रोकेको छैनौँ, कुनै फ्याक्ट्रीहरू बन्द, हामी कमान बन्द भनेको छैनौँ, बजार पाट बन्द भनेको छैनौँ, तर हाम्रो गणतान्त्रिक ढङ्गमा हामीले आन्दोलन गरेको छ। हाम्रो लडाइँ पुलिस प्रशासनसँग लडाइँ होइन, हाम्रो लडाइँ सरकारसँग पनि होइन, हाम्रो लडाइँ मालिकसँग हो नि त। जब श्रमिकले काम गरेपछि दाम पाउनु पर्यो नि त। अनि मैले बारम्बार भन्दैछु, जति बेला पनि मैले भन्दैछु, आइबी डिआइबीदेखि लिएर पुलिस प्रशासनलाई पनि हामी रिक्वेस्ट गर्दैछौँ, तपाईँहरूले पनि हेर्नुहोस्, तपाईँले काम गरेको दाम पाउनु भयो भने तपाईँले के काम गर्नुहुन्छ? त्यस्तै आज हाम्रो श्रमिकहरूले 3 तारिक पाउने खर्चहरू आज 15 तारिकसम्म पाएको हुँदैन, 18 तारिक पाउने खर्चहरू महिना मरिसक्छ 30 तारिकसम्म पाएको हुँदैन। काम गरेपछि दाम छैन, कुनै सहुलियतहरू कमाउन पाउँदैन। त्यसले गर्दा आज कसरी चाहिँ 132 रुपियाँले हाम्रो गुजारा हुँदैछ? त्यो सबैलाई हेरेर त आज यो निम्बुखा भन्दा निम्बुखा जो श्रमिकहरू छ उनीहरूको लागि हामीले चाहिँ मालिकलाई मागेको नि त। आज एउटा श्रमिकले 2500 केजी काँचो पत्ती टिप्यो भने 500 केजी त पक्का चिया बनिन्छ नि त। अनि विश्व बजारमा 30,000 भन्दा मुनि 1 केजी चिया 30,000 भन्दा मुनि बिक्री नै हुँदैन। गर्दाखेरि एउटा श्रमिकले 7 लाख 8 लाख रुपियाँ कमाउँछ सालमा, अनि हामीलाई महिनामा 3,000 गरेर दिन्छ यिनीहरूले। अन्त 3,000 भनेको 12 3 36,000, अनि यता अन्य फेसिलिटीहरू केही दियो भने पनि लु 40,000, अनि एउटा श्रमिककोबाट 5.5 लाख 6 लाख रुपियाँ मालिकले कमाउँदैछ भने के हामीले 200 रुपियाँभन्दा माथि हाजिरा माग गर्नु हाम्रो जायज छैन? यो 200 रुपियाँभन्दा माथि पाउनु पऱ्यो नि त। किनभने आज बेडी बनाउनेले 6,000 7,000 तलब पाउँछ उनीहरूले, उनीहरूको मिनिमम वेज हुन्छ। भनेपछि हामी त पश्चिम बङ्गालभित्रै बसेको हो नि त। पश्चिम बङ्गालभित्र किन अब दुई खालको कानुन हुन्छ? त्यसले गर्दामा हाम्रो चिया श्रमिकहरूलाई यो मिनिमम वेज जुन चाहिँ छ त्यो भित्र त्यो ढाँचामा हालेर मिनिमम वेज चाहिँ जसरी हुन्छ लागू गर्नुपर्छ भनेर हामीले आन्दोलन गरिरहेछौँ। र यो आन्दोलनमा बजारदेखि लिएर हामी सम्पूर्ण बुद्धिजीवी सबैलाई हामी आह्वान गरेको कारण के हो भनेदेखिलाई आज श्रमिकको हाजिरा बढ्यो भने बजारमा पनि बिक्री बट्टा हुन्छ। आज श्रमिकको बोनसहरू राम्रो भयो भने आज बजारहरू पनि त सबै चलेको हुन्छ, गाडीदेखि चलेर जम्मै सबै नै त व्यवसायीहरू चलेको हुन्छ नि त। त्यसले गर्दामा यो मिनिमम वेजलाई सम्पूर्ण हाम्रो जति पनि बुद्धिजीवीहरू हुनुहुन्छ, व्यवसाय गर्नेहरू हुनुहुन्छ, राजनीति गर्ने जति पनि जो जो हुनुहुन्छ सङ्घ संस्थादेखि लिएर सबैले सपोर्ट गरिदिनुहोस् भन्छु। अनि पुलिस प्रशासनलाई पनि हामी भन्छौँ, हाम्रो लडाइँ तपाईँहरूसँग होइन, हाम्रो लडाइँ सरकारसँग होइन। मालिकले हामीलाई अन्याय गरेको छ, हाम्रो श्रमिकहरूमाथि अत्याचार गरेको छ, त्यसको खिलाफमा आज मालिकसँगको लडाइँ हो। र यो अवस्था जुन चाहिँ छ श्रमिकहरूको, जुन 132 150 रुपियाँमा कसरी घर चल्दैछ, यो कुराहरू पुऱ्याउनु पऱ्यो नि त हामीले सरकारको समक्ष। त्यसको लागि त्यो आन्दोलन गरेको हो नि त। हामीले लेखेर त कतिपल्ट दियौँ, एलसीलाई दियौँ, जेएलसीलाई दियौँ, उहाँहरूले कोही नै सुनवाई गर्नु नसक्दाखेरि आज हामी सडकमा उत्रिनु परेको हो। र बङ्गालको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी हुनुहुन्छ, उहाँको कानमा उहाँको टेबलसम्म पुर्याउनुको लागि नै आज हामीले यो आन्दोलन गर्नु परेको कि यो श्रमिकहरूलाई चाहिँ आज यस्तो प्रकारले थिचोमिचो गरेको छ, यो श्रमिकहरूमाथि यस्तो प्रकारले अन्याय र अत्याचार मालिकहरूको छ र यो श्रमिकहरूको लागि पनि केही न्याय हुनुपर्छ, सरकारले न्याय गरिदिनुपर्छ। सरकारले मालिकहरूलाई अलिकति कानमा समातेर भए पनि यो मिनिमम वेज चाहिँ दिलाइदिनुपर्छ भनेर चाहिँ आज हामीले आन्दोलन गरेको। र यसमा सबैलाई म आज जति पनि यहाँनिर आज मेरो एसपिडब्ल्यू परिवारमा, परिवार भनौँ हाम्रो जुन चाहिँ एसपिडब्ल्यू छ, जेएनएलएफ पार्टीको भातृ सङ्गठन एसपिडब्ल्यू, हामी पार्टीभन्दा ठुलो होइन, हामी सबै मिलेर जेएनएलएफ पार्टी हाम्रो प्यारेन्ट्स बडी भयो, युथ भयो, जेएनडब्लु भयो, एसपिडब्लु भयो, हामी एक जग्गामा आएर सबैजना मिलेर हामी काम गर्नुपर्छ। किनभने हाम्रो लक्ष्य सबै हाम्रो आफ्नो जातिलाई टुङ्गोमा पुर्याउने, आफ्नो जातिलाई सुरक्षा दिने, अनि हाम्रो यो माटोलाई कसरी हुन्छ हामी सुरक्षित गर्ने र हामीले जुन चाहिँ हाम्रो आपाले देखेको 2005 देखि देखेको सपना जुन चाहिँ सिक्स सेड्युल कसरी हाम्रो कमानहरूमा लागू गराउनु पर्ने त्यो विषयलाई लिएर चाहिँ आज हामी ध्यान केन्द्रित गर्दै हामी सम्पूर्ण गोरा मोमो परिवार हामी लागि परेका छौँ। र यसमा सम्पूर्ण मिरिकवासीहरूलाई पनि म आह्वान गर्छु, तपाईँहरूले पनि आफ्नो जमिन, आफ्नो मालिकाना हक, आफ्नो अधिकारको लागि सबै एक भएर अगाडि आइदिने म आह्वान गर्दै मेरो भनाइलाई यतिमै म अन्त गर्छु।